पस्काइदिन्छु मैले चाहिँ के।
तपाईँले एक बक्सिङमा राँगा चाहिँ मारेकै हो?
त्यो त कति कति नि अब बाबु तिमीलाई भने अब हानेर देखाइदियो, तिमीलाई बोका जस्तो सम्झेर हान्नु पऱ्यो नि त। मैले भनेको सिकदर जसले चाहिँ हामीले त देखाएको छैन है, वही सिकदर I don't know, इतिहास में जो लिखा है जो उसमें उसको हम मानते हैं। कुछ तो होगा तो लिखा होगा ना सिकदर साहब का नाम, उसको सैल्यूट करते हैं हम, ऐसे मापा है उसको वही रखने दीजिए। सरदार पटेल साहब को वही रखने दीजिए। सरदार पटेल का नाम से इंडिया का नाम चेंज मत कीजिए। जब चेंज हो जाएगा ना तो सगरमाथा का भी चेंज हो जाएगा। ये होने वाला बात ही नहीं है। खुद का चैनल चलाओ ना यार, चूतिया जैसा चैनल चलाते हो यार। अब छुप छुप के पहले इधर से जाते हो, फिर छुप छुप के साला साइलेंटली इंटरव्यू लेता, लेना है तो डायरेक्ट आ जाओ ना इंटरव्यू लेगा, तो बोलो ना मैं आ जाऊंगा तेरे सामने, बोलाओ तुम आ जाऊंगा उधर पूरा मेरा, मैं जब आ जाऊंगा ना वो गोरखा ब्रिगेड है ना वो सब मेरा बॉडीगार्ड होगा, इतना याद रखना। फिर नेपाली मेरा भाई है जो इंडिया का एक शान है गोरखास, साला तेरा चैनल तो वही घेर लेगा, वो कमांडो लोग ही घेर लेगा। इसी को इतना ही रहने दो, भाई भाई का चारा है, भाई भाई रहने दो। ये बड़ा भैया इंडिया होगा तो क्या बड़ा भैया है, कौन है बड़ा भैया? हम उम्र का हिसाब से बड़ा भैया मानते हैं। वो इंडिया इतना बड़ा ऐसा नहीं, वो तो छोटा सा टुकड़ा है भाई, कब भी फट सकता है वो, फट्छ, इंडिया पनि फाट्नु छ। इसीलिए क्या भाईचारा में रहने दिए, खुश रहो, मस्त रहो। रात को सोएगा तो सुबह उठने का गारंटी नहीं, तुम क्या भरोसा, तुम जाएगा कि मैं जाऊंगा यार।
हाम्रो यो राजनीतिक विषयमा चाहिँ हाम्रो सर के भन्न चाहनुहुन्छ? यो अहिले जुन सिकदर आएर राख्नुपर्छ भन्नु, सरले त म तोच्काइदिन्छु भनिसक्नुभयो होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हो त, त्यो त
होइन, यस्तो हो, खास भन्नुपर्दाखेरि अब उहाँले भन्नुभएको सही नै हो, सही नै सही, गलतलाई गलतै भन्नुपर्छ। अब बाहिर देशको मान्छे आएर चाहिँ हाम्रो प्रपर्टीलाई आएर चाहिँ कब्जा गर्न खोज्दा भन्दाखेरि त जसलाई पनि रिस उठ्ने स्वाभाविक कुरै हो होइन। भोलिको दिनमा चाहिँ अब यसरी बढिँदै गयो भने चाहिँ एउटा अब एक प्रकारको इन्डियन भर्सेस नेपाली टाइपको कुरा हुन्छ कि पछि चाहिँ यस्तो हुन्छ कि त्यो नहोस् भन्नको लागि नै चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ हटाइदिनुपर्छ कि होइन।
अहिलेसम्म भाइचारा हो।
च्यानलहरू बन्द गर्नुपर्छ भन्ने कुरा हो एउटा।
होइन, उसले च्यानल उसले कन्ट्रोल गर्नु पऱ्यो, उसले चाहिँ त्यसो च्यानल।
अनि सर तपाईँको यो अब हामी राजनीतिक कुराहरूलाई सकेर हामी फेरि चलचित्रकै कुरातिर जाउँ होइन, हाम्रो फिल्म इन्डस्ट्रीकै कुरातिर जाउँ। सर त्यसमा एकदमै धेरै योगदान दिनुभएको हाम्रो राजेन्द्र सर होइन, पछिल्लो समय तपाईँ पनि चर्चामा अब आउँदै हुनुहुन्छ। तपाईँ टिकटकमा त तपाईँले धेरै फलोवर्स पनि कमाइसक्नु भएको छ, साथै तपाईँ चाहिँ भनौँ न फिल्ममा पनि अब हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन। तपाईँको फिल्ममा चाहिँ कस्तो खालको क्यारेक्टर छ, तपाईँ चाहिँ कुन तरिकाले फिल्ममा अहिले हुनुहुन्छ, तपाईँहरूको बन्दै गरेको फिल्ममा थोरै हामीलाई भनिदिनुहोस् न।
खास यस्तो हो, अब स्टार्टिङ चाहिँ अब मेरो चाहिँ भन्नुपर्दाखेरि मोडलिङबाट सुरु गरेको मैले, ब्युटी पेजेन्टबाट। ब्युटी पेजेन्ट गर्दै गर्दै जाँदा चाहिँ फेसन सोहरू गर्दै गर्दै गएँ, त्यसपछि टिभीसी एडहरू गर्दै गएबाट सुरु गरेको थिएँ। र मिस्टर नेपाल गर्दै गर्दा चाहिँ त्यो बेलामा धेरै कुराहरू सिक्न बाँकी पनि थियो, मैले नयाँ नयाँ थिएँ फिल्डमा होइन। अनि त्यो गर्दा गर्दै मैले त्यो बेलामा चाहिँ खासै त्यस्तो सफलता पाउन सकेको थिएन। म टप 8सम्म फाइनलसम्म पुगेर चाहिँ फर्केँ म त्यहाँबाट। त्यसपछि चाहिँ अब गर्नै पर्छ भनेर चाहिँ फेरि अर्को मोडल हन्ट नेपाल भन्ने थियो हाम्रो, नेक्स्ट मोडलले चलाउँछ त्यो चाहिँ। अनि उहाँहरूकोबाट चाहिँ मैले गर्दाखेरि चाहिँ त्यो बेलामा मैले थोरै सफलता पाएँ, मैले रनर अप टाइटल पाएँ त्यो बेलामा। त्यसपछि चाहिँ मेरो जर्नी स्टार्ट भयो। त्यसपछि फेसन सोहरू गर्दै गएँ मैले, राम्रो राम्रो इभेन्टहरू गर्दै गएँ, बिस्तारै टिभीसी एडहरू गरेँ। मुभी चाहिँ मेरो अब यो फर्स्टै हो, अब हाम्रो
यो तपाईँको डेब्यू मुभी हो भनौँ न।
डेब्यू मुभी नै भन्दा नै हुन्छ।
यसमा प्रड्युसरमा चाहिँ हाम्रो राजेन्द्र सर नै हुनुहुन्छ, अनि अरू कतिजना के के छ यसमा?
यस्तो छ यसमा, यो उहाँको नै हो। खास चाहिँ हाम्रो यो पहिला स्टार्टिङ चाहिँ म्युजिक भिडियोबाटै सुरु भएको, चिकचाको पैसा खानु गाह्रो नेपालीबाट चाहिँ, नेवारीबाट चाहिँ चिकचा यो देवाने ठाकुर भन्ने हो। अनि म्युजिक भिडियो चाहिँ अब फर्स्ट म्युजिक भिडियो नै एकदम राम्रो हिट गयो। त्यसपछि बिस्तारै कन्सेप्ट आउँदै गइसकेपछि चाहिँ अब मुभी नै गर्ने, यो पनि अघि अङ्कलले भन्नुभएको जस्तै दुईवटा मुभीको प्रोसेसिङ छँदैछ। अब यसमा चाहिँ अघि अङ्कलले भन्नुभइहाल्यो, रियलिस्टिक टाइपको दिन खोजेको हो कि यो चाहिँ, जस्तै हाम्रो अब देशमा चलिरहेको चाहिँ अब जस्तै गुन्डागर्दी, मिटर ब्याजहरू भन्ने यताउति इत्यादि कुराहरूमा चाहिँ सानो सानो क्यारेक्टरहरू चाहिँ सबै राखेर चाहिँ हामी चाहिँ अब 4-5 जना छौँ हाम्रो टिममा, जो चाहिँ अहिले चलिरहेको चाहिँ अब गुन्डागर्दीको टाइपको रोल चाहिँ दिन खोजिरहेको छौँ हामीले। यसमा चाहिँ अब सबैजनाले चाहिँ अब धेरै मिहिनेत गरिरहेको छौँ हामीले। अब सुटिङहरू हुँदैछौँ, अब बिस्तारै गीतहरू चाहिँ हेर्दै गरिदिनु होला। अब फिल्मको चाहिँ पछि हाइलाइटहरू आइहाल्छ,
फिल्मको हाइलाइट पछि चाहिँ गीतहरू आइरहेको छ, एउटामा मिलियन भ्युज पनि तपाईँको कटिसक्यो।
कटिसक्यो। यो चाहिँ खास कस्तो भने सुटिङको क्रममै हामीले एउटा टिकटक बनाएको थियो। पहिला चाहिँ एउटा टिकटक बनाउँदाखेरि चाहिँ अब जस्ट एभरेजली 6 लाख 7 लाख भ्युज यसरी एभरेजली आइरहेको थियो। पछि चाहिँ खसी बजारमा हामीले एउटा अङ्कलसँग गरेको थियौँ, त्यसमा चाहिँ बाटोमा हामी दुईजनै छौँ त्यसमा। त्यसमा चाहिँ अनि 1 पोइन्ट हिँडेको त्यसैमा छ 1.2 मिलियन भ्युज आयो त्यसमा चाहिँ।
तपाईँहरू हिँडेको जुन
अनि तपाईँको लाइक चाहिँ अराउन्ड 1,15,000-16,000 जस्तो लाइक आयो। जस एकदम राम्रो गयो भनौँ न त्यो चाहिँ।
त्यसैको कारणले गर्दाखेरि चाहिँ अहिले प्राय बाटोमा यताउति कोही आफ्नो मान्छे भेट्यो भने प्रायः टिकटकै कुरा गर्छन् कि एकदम त्यसमा देखेको थिएँ यताउति भन्ने टाइपको कुराहरू। त्यही भएर अङ्कल र हाम्रो
तपाईँको टिकटकबाट पनि फ्यान फलोइङहरू चाहिँ बढिरहेछ अहिले।
बढिरहेको छन्।
अहिले तपाईँको तत्काल टिकटकमा फलोवर्स
अहिले 17,000 प्लस छन्, 18,000 करिबको हाराहारीमा छन्, हाराहारीमा छ। अब यस्तो छ कि
भ्युज चाहिँ तपाईँको लाखौँमा मिलियनमा जान थालिसक्यो भ्युज।
अब यस्तो छ, मिलियनमा गइ नै सक्यो त्यो त भ्युज त होइन, किनभने एउटा भिडियो मात्र तपाईँको अब 1.2 मिलियन भ्युज भनेपछि त अरू छँदैछ। लाइक चाहिँ त्यही अनुसारले अब बढिरहेको छ।
अनि सर यो अहिले तपाईँहरूको बन्दै गरेको फिल्ममा अब हुन त आफ्नै अङ्कलले बनाउँदै हुनुहुन्छ मुभी होइन, के छ लिने पारिश्रमिकहरू के छ, कसो छ? डेब्यू मुभी भनेर आफ्नै अङ्कलको भनेर लिँदैन कि के छ
होइन, यस्तो हो, खासमा भन्नुपर्दाखेरि चाहिँ यो आफ्नो मान्छे भनेर यो भनेर गरेको चाहिँ होइन खासमा होइन। किन भन्दाखेरि यो चाहिँ सबैको ट्यालेन्टले नै हो क्या खास। किन भन्दाखेरि यदि आफ्नो मान्छे सम्झेर गर्ने भइदिएको भए उहाँले पहिला पहिला गर्नुभएको मुभीमा सायद म पहिले नै आउँथेँ होला। र मेरो सोच चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आजभन्दा अब 4 वर्ष अगाडि, 3-4 वर्ष अगाडि चाहिँ उहाँसँग कुरा गर्दाखेरि चाहिँ मैले जेरो लेभलबाट स्टार्ट गर्छु, किनभने त्यसपछि मान्छेले चिनिन्छ। अब एकैचोटि आउँदाखेरि चाहिँ ए फलानुले आफ्नो मान्छे खेलायो भने जस्तो नि हुन्थ्यो भन्ने कारणले गर्दाखेरि चाहिँ मैले यो 3-4 वर्षदेखि नै मैले मिहिनेत गरेर म अगाडि बढेको कारण पनि त्यही भएर हो, सजिलो नहोस् भनेर क्या।
होस् भनेर। अनि तपाईँ पछिल्लो समय मात्र अहिले टिकटकमा अनि तपाईँको अरू साइड बिजनेसहरू केही छ कि तपाईँ त्यसै मात्रै फोकस गर्नु?
यस्तो छ, बिजनेस भन्नाले मैले चाहिँ बिजनेस पनि धेरै गरेँ पहिलादेखि नै। अब बिजनेस चेन्ज गरिँदा गरिँदा चाहिँ अहिले चाहिँ यो समयमा आएर चाहिँ मेन पावर पनि एउटा हिसाबमा चलाइरहेको छु, पार्टनरसिपमा छ। र अर्को भनेको चाहिँ अब यही मोडलिङ इन्डस्ट्रीमा चाहिँ भिजिसकेपछि चाहिँ अलिकति टाइम दिन चाहिँ गाह्रै हुन्छ बिजनेसलाई, किनभने कहिले कता कहिले कता इभेन्टहरू गरिराख्नु पर्ने हुन्छ। अब त्यो हिसाबमा चाहिँ जस बिजनेस पनि छ, अनि साथै साथैमा अब यो मोडलिङदेखि अब यो कलाकारिता अब मुभीमा पनि गर्दैछौँ। अब बिस्तारै हेरौँ कहाँसम्म सपोर्ट गर्नुहुन्छ दर्शकहरूले।
अब जे छ दर्शकै हातमा छ। पछिल्लो समय हाम्रो शिव श्रेष्ठ सरको मुभी यो एउटा यस्तो प्रेम कहानी भन्ने मुभी चल्यो, यो लकडाउन पछि हल खुलेपछि उहाँकै पहिलो मुभी चलेको हो होइन, त्यो मुभीले खासै मार्केट लिन सकेन। तपाईँ यो विषयलाई के भन्नुहुन्छ?
यस्तो हो, अहिलेको सिचुएसनमा चाहिँ एज अ नर्मल मान्छेको रूपमा भन्नुपर्दाखेरि चाहिँ हामी नै कुनै हलमा फिल्म हेर्न जाँदाखेरि चाहिँ अहिलेको सिचुएसन कस्तो छ भन्दाखेरि, म अस्ति यो लकडाउन खुलेपछि म पनि गएँ एउटा फिल्म हेर्न। त्यो बेलामा चाहिँ तपाईँ कसो भने अब मान्छेले प्रिकसनहरू धेरै भयो, त्यो हिसाबमा अब हलले चाहिँ अब सिट ग्यापिङ राखेर चलाउनु पर्ने भयो, त्यो हिसाबमा पनि मान्छेहरू त कमै हुने भइहाल्यो एक त। दोस्रो अब अहिलेको सिचुएसनमा के छ भने भर्खर भर्खर लकडाउन खोलेको काममा अब बिस्तारै मान्छेहरूको आम्दानी भर्खर सुरु हुँदैछ। अब एकैचोटि अब फिल्महरूमा अब हलमा गेमिङमा यताउति प्रायःले खर्च गर्न कमै मान्छ नि।
भनेपछि यो फिल्म नराम्रो भएर होइन, मान्छेले टाइम दिन नसकेर चलेन,
फिल्म त नराम्रो भन्ने हुँदै हुँदैन नि, अलिकति समय परिस्थितिको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिन्छ कि कहिलेकाहीँ।
सर। अनि हामीले राजनीतिक कुरा पनि गऱ्यौँ होइन, विभिन्न कुराहरू जोड्यौँ। अब पछिल्लो समय तपाईँको हिजोको तपाईँको जेनेरेसनमा तपाईँले फिल्म खेल्दाखेरि निर्देशन गर्दाखेरि धेरैले चान्स दिनुभएको थियो होइन, तपाईँसँगै द्वन्द्व निर्देशन गर्दै आउने अहिले तपाईँको साथीहरू प्रायः कोही देखिनुहुन्न नि, किन उहाँहरू तपाईँ जस्तो छाउनु भएको छैन, अहिले पनि विलिन भइसक्नुभयो?
होइन, म पनि 7 वर्ष त म खेतीसेती गरेर बसेँ होइन।
हजुर
त्योभन्दा पनि मेरो वयामा गुरुको चाहिँ डकुमेन्ट्रीलाई नै लागेँ म, सारा भयो।
हजुर,
अब यो त भन्नै परेन, सबैलाई थाहा छ। अब मलाई सफाइ पनि पाएँ होइन,
थाहा छ, पाउनुभयो। तत्काल अहिले चलि पनि रह्यो होला अलिअलि, भइसक्यो, सफाइ भइसक्यो।
होइन सकिसक्यो सफाइ पुरा जिल्लाबाट अस्ति यो 20 गते सक्यो, उच्च होइन सर्वोच्चबाट सकिसक्यो।
हजुर
त्यसको लागि एकदम धेरै मेरो शुभचिन्तकलाई पनि धन्यवाद। सबैले चाहिँ प्रार्थना गर्यो होला यो राजेन्द्र खड्गीले यो नगरेको काममा फस्यो भनेर।
हजुर।
म एकदम रिलिफ हो। मलाई चाहिँ क्लिन चिट दियो उहाँहरूले चाहिँ।
अनि सर अब अहिले त्यतिखेरका कोही पनि हुनुहुन्न, तपाईँ 7 वर्ष हराउनु भयो, तपाईँ फेरि आउँदै हुनुहुन्छ, फिल्म इन्डस्ट्रीलाई फेरि योगदान दिँदै हुनुहुन्छ तपाईँ होइन,
त्यो टाइम हुन्छ, उहाँहरू पनि फर्किन्छ होला। मेरो पनि अब 7 वर्ष फर्कियो, उहाँहरू पनि फर्किन्छ होला नि त।
फर्किन्छ होला। अनि तपाईँको यो हाम्रो चाहिँ पछिल्लो समय एकचोटि राजेश हमाललाई महानायक नभन्ने भन्ने बारेमा पनि थोरै कुरा उठेको थियो, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो त हो, होइन होइन, अब मलाई राई हमाल महानायक
त्यतिखेर पनि तपाईँले यस्तो भन्नुभएको थियो, थोरै कुरा जोडेँ मैले सर है, तपाईँले त्यतिखेर तत्कालको विषयमा चाहिँ राजेश हमाल महानायकै हुन्, उनलाई महानायक भन्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो, र पछिल्लो समय फेरि हाम्रो ऋषि हमाल सरसँग इन्टरभ्यूमा चाहिँ तपाईँले भुवन केसी नै इन्टरभ्यू हो,
हो त, होइन होइन, हो मलाई महानायक भन्नु पऱ्यो कि कहाँ हुनु, सबै दर्शकलाई महानायक भन्नु पऱ्यो कि शिवराईलाई भन्नु पऱ्यो? होइन, मैले एउटा क्याटेगोरी छुट्याएको के, बाबुले पनि याद गरेछ एकदम, किन अहिले त सब एजुकेटेड हो आए, हाम्रो पिरियडमा अलिक चाहिँ नन एजुकेटेड होला।
क्याटेगोरी छुट्याउनु भएको। हजुर
एउटा लभ गर्ने सिनमा राई हमाल कहिले पनि सक्सेस भएन, यो चाहिँ 100% है। भुवन नै सक्सेस भयो, पुरा मस्कुलर फाइटिङ गर्ने सिनमा शिवराई सक्सेस भयो है। अनि गरिबहरूलाई यो हामी जस्तो रफ टफलाई चाहिँ राई हमाल सक्सेस भयो।
सक्सेस।
त्यसमध्ये 3जना मध्ये अत्याधिक सफल भएको चाहिँ राई समाल हो है। राई समाल मैले चाहिँ भन्नु शिवदाई पनि आइरहेछ, भुवन दाई पनि, उहाँ त अग्रज भयो नि त, उहाँहरूको थोत्रै आइरहेछ। राई समाल र मेरो त कन्टिन्यू यस्तोसम्म भएको थियो कि हामीलाई राई समाललाई कुन चाहिँ फिल्मै थाहा छैन, राजेन्द्र यो कुन चाहिँ फिल्मको फाइट भन्ने। अनि मलाई पनि डाइरेक्टर हाम्रो शम्भु प्रधानले भन्थ्यो कि राजेन्द्रको र राजेशको फिल्म धेरै छ, त्यो भएर फाइटरहरूको लुगा पनि ओसो ओसो छ, कुन चाहिँ फिल्मको फाइट हो त्यो प्रोमो आउँदाखेरि थाहै छैन अरे के।
त्यतिसम्म पनि भएको थियो
ल अब मैले अनि त्यो जस्तै कि अब फाइटरहरूले पनि कति लुगा चेन्ज गर्ने त, रात दिन खेलिरहेको छ लुगा, यो फाइट सक्यो 2 दिनमा अर्को फेरि लुगा कहाँबाट ल्याउने। अनि सबभन्दा नोटिस गरेर हाम्रो रविन्द्रको र अनि रोशन श्रेष्ठ पछि फाइट डाइरेक्टर भयो, रोशनको हाफ ज्याकेट रातो अनि रविन्द्रको चाहिँ यो आर्मीको कम्ब्याट के त्यो पुरानो फिल्ममा राई समाल पनि त्यही लुगा हुन्छ फेरि होइन, राई समाल पनि त्यस्तो लुगा।
एउटै लुगा।
अब कपाल हामी जगल त्यही हो हामी पहिला,
अनि सर यो पछिल्लो समय अब पहिले त एक्सन हुन्थ्यो, एउटा गरिबीलाई देखाउने हुन्थ्यो। अहिले पछिल्लो समय नेपाली फिल्महरूभन्दा पनि यो साउथ इन्डियन मुभीहरू, बलिउड टलिउडका मुभीहरू चाहिँ एकदमै नेपालमा पनि युट्युबमै पनि ट्रेन्डिङमा परिरहेका हुन्छन्। नेपालमै चल्दा पनि नेपाली फिल्मलाई छोडेर मान्छेले त्यो फिल्महरू हेरिरहेका हुन्छन्। कि नेपालमा चाहिँ त्यो साउथ मुभीको कन्सेप्टको मुभी बनाउन सकिँदैन?
त्यही त मजा नि। होइन होइन त्यो होइन साउथ होइन, यो ज्याकेट मैले चाहिँ म त साउथ के को साउथ इन्डियनको, म त यहाँ कोरियन लगाइरहेको छु, यो जुत्ता ब्रिटिसको लगाइरहेको छु, बाबुले यो लगाइरहेको यो चाइनिज लगाइरहेछ हो।
कोरियन लाउनु भएको हो, तपाईँ यस्तो जुत्ता लाउन एकदम सोखिन मान्छे हो
नेपाली के छ तिमीसँग? छ यो जुङ्गा छ, यो कपाल छ, यही मात्र नेपाली। हामी सबै यहाँ विदेशी भइसक्यो त, नेपालको केही पहिरो नै छैन हामीसँग होइन। त्यो विडम्बना हो होइन। किन भन्दाखेरि हामी पहिला सुरुमा त्यो दौरा सुरुवाल लाउँदाखेरि ए पाखे होइन, यता हुम्ला जुम्ला यतातिरबाट हेटौँडा मकवानपुर कहाँ कहाँबाट राक्स्याङ खैराङबाट आएको छ भन्थ्यो नि त। अब यो भेषभूषा लागेको किन भन्दाखेरि तमुला भन्दा हामी के कम हो।
भनेर लाग्यो। भनेपछि अब अहिलेको अवस्थामा
मैले चाहिँ लाउने अझ स्पेसल मेरो अहिले मैले स्पेसल लाउने न साउथ इन्डियनको हिरो लाउँछ, मैले लाउने ड्रेसअपहरू तिनीहरूको तागतै छैन त्यो, किनभने पैसा भएर पनि किन्न पाउँदैन नि होइन।
हो पाउँदैन हो
कसले लाउँछ भन्दाखेरि सञ्जय दत्तको फिल्ममा काँटेमा हेर्नु अनि सलमान खानले लाउँछ, सुनिल शेट्टीले लाउँछ। मैले लाउने ड्रेस र जुत्ताहरू जम्मै चाहिँ प्रायः अहिलेको अवस्थामा उनीहरूले लाउने र कतिपय हेर्नु मेरो जुत्ताको चाहिँ भेराइटी हेर्नु मैले लाउने तिनीहरूसँग टक्करै हो मेरो चाहिँ।
अहिलेको अवस्था। अनि सर यो अब भनेपछि नेपाली मुभीहरू नचलेर साउथ मुभी चल्नुको कारण जसो चल्यो भने पनि हाम्रो दीपक राजगिरी सरले दिपा श्रीनिवासले बनाएको त्यो छमाया छपक्कै भन्दा त्यो बाहेक अरू मुभीहरू प्राय धेरै फ्लप खाइरहेका छन् नेपाली मुभीहरू।
होइन कहाँ त्यस्तो हुनु, नेपाली चलिहाल्छ नेपाली भाषाको किन अब त्यो छक्का पन्जा चलेन? होइन अब चिकनचाको पैसा खानेले हान्छ नि फेरि। अब
हामीले एकदमै ठुलो आश गरेको छौँ। सरको कति वर्षपछि आउने गरेको मुभी हो सर यो? कति वर्षपछि?
यो चाहिँ यो 7 वर्षपछि यो यस्तो हो कि जस्तै कि अर्को सन्धानले यो रियलिस्टिक बेसमा छ यो फिल्म, भरपुर छ।
हजुर,
यसो फिल्मको मसला होइन, त्यो चिजै त्यस्तो छ त अब के गर्ने। एउटा एउटा गाना सुट गर्दाखेरि नै 5 लाख 6 लाख खर्च हुन्छ होइन। अब सिनहरू त्यस्तै छ फेरि। अब मिटर ब्याज र हुन्डी गर्ने मान्छेहरू त करोडमा हिँडेपछि गाडी पनि मैले 1.5 करोड 75 लाखभन्दा घटीको गाडी नै छैन। यही राजाले दिएको गाडी मात्रै होला सस्तो गाडी चाहिँ।
राजाले दिएको गाडी चढ्नुहुन्छ, राजा वीरेन्द्रले,
राजा वीरेन्द्रले दिएको होइन कि अहिलेको एक्स राजाले दिएको हो।
ए ज्ञानेन्द्रले दिएको गाडी।
त्यो पनि कसरी दिएको भन्दाखेरि चाहिँ डाक्टर तुलसी गिरी उप प्रधानमन्त्रीको हातमा थियो यो गाडी होइन।
हजुर,
अब दियो उहाँहरूले स्याहारिरहेको छ हात्तीलाई।
भनेपछि आज सरको गाडीबाटको इन्ट्री पनि बबालै भएको थियो। हरेक ठाउँमा सरको इन्ट्री, राजेन्द्र सर भनेपछि काहीँ पनि सरले सायदै अपोइन्टमेन्ट लिनु नपर्ला।
यसलाई चाहिँ यो चाहिँ एन्टिक जस्तो गाडी भन्दा एन्टिक होइन। अब अनि अर्को बाबु अलिकति कुरा काट्छु म, बाबुले साउथ इन्डियन भन्यो, आजभन्दा 25 वर्ष फर्केर जाऊ त त्यहाँ हामीले मान्छे उडाएको थियो।
हजुर,
अझ 20 वर्षमा त फर्क्यो न, कर्तव्यमा मान्छे उडाइ उडै थियो, ब्लास्ट हिट हो। त्यो बेला साउथ इन्डियन कहाँ थियो?
काहीँ थिएन।
राजेन्द्र खड्गी थियो त्यहाँ हो होइन, निखिल उप्रेती थियो होइन।
पछिल्लो समय के तपाईँहरूले फिल्म लीलाइन
राजेन्द्र खड्गीले त्यो कर्तव्यमा उडाएर बोरामा पैसा छोडेर हामीले बनाएको फिल्म हो, उडिरहेको थियो। अहिले पनि